सो यहाँ चाहिँ अब हामी धेरैचोटि घुमिसकेर धेरै ठाउँ घुमेर धेरै धेरै ठाउँ घुमेर आएर यहाँ पिपलको बोट पनि बस्न आएको छ। यहाँ त कस्तो चिसो आउँछ। आहा, आइपुग्यौँ। यो धुरी छेउ कस्तो देख्नुभएको छ, देख्नुभएको छ कमेन्ट गरिदिनु होला। यो चाहिँ कहाँ हो? सङ्खुवासभा जिल्ला अदालत चैनपुर। लो जिल्ला कालो चस्मा लौ है, म यहाँ चैनपुर बजारमा होइन, कालो चस्मा लगाएर। यहाँ चाहिँ अब हाम्रो आमालाई चिन्ने मान्छे चाहिँ धेरै। एकछिन मेरो हात गलो र।
त्यो चाहिँ हाम्रो बहिनी।
So yo what's up guys, welcome back in भन्ने भिडियो आएको पछि कहाँ चैनपुरमै छु। अनि जाने अब कहाँ जाने भनेपछि कहाँ जाने आँटेको हामी?
चैनपुर बजार।
चैनपुर बजार जान आँटेको। अनि let's see.
आमालाई, आमा हजुरआमा सबैलाई लिएर जान आँटेको भन्छ।
आमा आमा सानीमा सानीमा बुनु। अनि यो चाहिँ इरोज खड्का। अब यहाँ चाहिँ आउँनुहुन्छ कि क्या हो?
कता यता माथिबाट जाने हो जमुना? कहाँ छ माथिबाट?
कता छ चैनपुर बजार?
त्यत्रो उकालो अनि गणेश चौकमा कहाँबाट जाने?
यहाँ हेर्न सकिन्छ यस्तो माथि माथि बाँस झ्याङ छ, यता मुनि मुनि नै बाँस झ्याङ छ।
हिँड्नु सक्नुहुन्न होला हौ बिहान। सिटी ल्याउँदा नि अप्ठ्यारो हुन्छ होला है।
लु दुइटा कुकुर पनि आयो पछाडि पछाडि
सिटी न लिटी पल्टेला
पल्टिँदैन। सो आज हामी चाहिँ हेर्नु के कस्तो हुन्छ। मतलब साँझ परिसक्यो, पर्न आँटेछ, 3:30 बजिसकेको छ यहाँ, 3:30 बजिसकेको छ। अनि यहाँबाट अब हामी जाने चैनपुर बजार। अनि हेर्छौँ चाहिँ के हुन्छ, मतलब कसो गरिन्छ चाहिँ म के बोल्नु भइरहेको, के बोल्नु हुन्छ क्यामेरा अगाडि भएपछि। अनि के भन्नु हौ, हेरौँ अब। यहाँ चाहिँ अब निकै घाम लागिसक्यो, मतलब घाम अलिक कम हुँदैछ, अघिको भन्दा निकै कम छ। अनि यहाँ त यहाँ भिड हेरौँ, यहाँबाट झऱ्यो भने काम खतम, निकै ठुलो हो।
हुँदैन राति चाँडो के गरौँ?
यहाँ पार्टी आउँदै हुनुहुन्छ, पछाडि नि अझ आउँदै रहेछ त, पछाडि पनि आउँदो रहेछ पर्खिने त। अनि यो बाटो कहाँ जान्छ?
यो बाटो चैनपुरै जान्छ होला जाने।
एकछिन यो बाटो कहाँ जान्छ हेरौँ।
अब हिँडिरहेका कोही आएका छैनन्।
अब बोलाउनुपर्छ नि, यहाँ त पर आउँदै हुनुहुन्छ जनताहरू।
खोइ सन्जु अघि बिहान हो, अघि बिहान पनि के हिजो बेलुका भरे बिहान त मेरो बुढी नै के के भनेर बुहारी खाले त आएन नि त एउटै भनेर भन्ने तिमीले बुझेर आएन।
माइजू आइसक्यो। सो अब चाहिँ आमामा हौ, यहाँ उकालो चढेर म मर्ने रहेछ।
भाइ अलिक
ल झऱ्यो भने सकिन्छ होइन?
कहिलेको कुरा?
ल अब
मलाई कति
कताबाट भन्नुहुन्छ?
यताबाट हिँड सानो सानो कुराको नलिरहनु।
ओके ओके ओके। ल अब चाहिँ यहाँ हिँड्ने यसरी उकालो झर्छ भनेर ओह्रालोबाट हिँड्ने भयो। अनि अब बजार पनि हेरौँला, बजार नहेरौँसम्म बसिरहनु होला। सो अब सबैलाई पर्ख्यौँ, पहिले पर्ख्यौँ। सो यहाँ चाहिँ अब सबै ग्याङ भेला भइसक्यौँ, अधिकारी ग्याङ होइन।
हो भिडियो मात्रै खिच्छ के नभनिकन
भिडियो मात्र खिच्छ यहाँ, नबोलिकन त युट्युबमा हेर्नु पऱ्यो नि कसरी हारे क्या।
साले
2000 सब्सक्राइबर पुरा छ, 2000 भनेको सानो हो, मान्छेको 500 बनाउन त डिग्री हुन्छ, यहाँ फेरि 2000 बनाएको छु त।
त्यही त 2000 पुर्याएको छ होइन।
त्यही त, एउटामा 1000 पुग्न आँटेको छ, अर्कोमा 2000। अनि त्यो 1000मा 900 वाला च्यानल चाहिँ छोडिदिएको, यही च्यानलमा हाल्छु दामी फोटो I'm video. अनि नयाँ भ्लगर हेर्नुहुन्छ यसमा। नेपाली च्यानल चेन्ज गर्दै इन्डियाबाट बनाइन्थ्यो, अब त नेपाली बनाएको।
पाउँदैन, नबोलिकन हाल्ने, हाल्ने हो नबोली,
ल यहाँ आएर नबोले त कहाँ हाल्नु त, मिनी भ्लग होइन त सानो।
त्यही त अनि भने।
ल यहाँ छु,
बुहारीहरू त फेरि
ल फोटो आयो, ल फोटो भयो।
हेलो चैनपुर। ए
हेर्दै गरौँ न यता।
क्यामेरा चाहिँ सही रहेछ यो फोनमा, मान्नु पऱ्यो।
कसको हो?
आमाको नयाँ फोन, मैले मेरो फोनमा गरेको।
खोइ त आएन नि त। ऊ त घर बनाएको हाम्रो बारी हो नानी, त्यो घर बनाएको हाम्रो बारी हो।
अनि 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 के भन्नु, केही नभन्नु होला।
भन्नु नि, आज हामी चैनपुर बजार
चैनपुर बजार
घुम्न गएको।
म चाहिँ फर्स्ट टाइम हो।
हटिया चाहिँ शुक्रबार लाग्छ, ऊ चाहिँ फर्स्ट टाइम आएको, फर्स्ट टाइम होइन, फर्स्ट टाइम आएको हो, उसलाई केही थाहा छैन।
हजुर फर्स्ट टाइम नै हो मेरो चाहिँ, पहाडै फर्स्ट टाइम हो।
अनि त्यसपछि हामी चाहिँ अब चैनपुर बजार घुम्न गएको। हामी चाहिँ यहीँ जन्मेको, ऊ चाहिँ विराटनगर जन्मेको, यहाँको भान्जा हो, हाम्रो नाति हो, ए छोरा हो, सरी छोरा हो।
म चाहिँ विराटनगर जन्मेको नाति। हजुर।
अनि हामी बजार घुम्न गएको, हामी स्कुल पढेको, बजार घुम्न गएको, सानोको बचपन हामी बिताएको, त्यही भएर उसलाई पनि देखाउन ल्याएको है। यस्तै हो।
यस्तै यस्तै
अनि यो चाहिँ सानो बाटो थियो, हामी हिँड्दाखेरि एकदमै सानो बाटो थियो। अहिले चाहिँ यस्तो पिच भइसकेछ। हामी गएको 25 वर्ष, म चाहिँ यहाँ चैनपुरबाट गएको 25-26 वर्ष भइसकेछ।
पछि बसेको
अहिले आउँदाखेरि चाहिँ पुरै पिच भएछ। वहीँदेखि यहाँसम्म एकदम आनन्दको बाटो, कहीँ नहल्लाइकन हामी टक्क यहाँ आइपुग्यौँ। इबी गाडी नै आउने भनेपछि सकिहाल्यो नि होइन।
सक्यो।
पहिला फोर व्हिलर लिएर आउँदाखेरि पनि बाटो बाटोमा काहीँ काहीँ उत्रिनु पर्थ्यो पहिला पहिला।
चार्जिङ स्टेसन धेरै छ।
अहिले चाहिँ इबी इलेक्ट्रिक गाडी ल्याउँदाखेरि पनि सर आउन पाउँदा एकदम आनन्द लागेको छ।
एकछिन मेरो हात गलो र, एकछिन मेरो हात गलो र। लु अब सदियौँ पछि आएपछि आमाहरूको यहाँ मजाले पानी खाँदै बसेको रहेछ जोड गराएको।
मैले त्यसरी पानी फोटो खिच ल।
भिजा सिजा छैन खानेमा के छ एउटा
बुहारी खाल त हराएछ हौ।
अमृतको धारा हो।
ल है यहाँ खिच है।
उहाँ अमृत भनेर सबैजनाले पिइराख्नु भएको छ।
कान्छी खिच है यहाँ।
मिठो होला त सोच्नु नि पानी।
म गएर फोटो नि खिच त।
फोटो खिचाएर पानी खाएको खिच्दैछ।
पानी खाइहाल्छ न, म यहाँ भिडियो गर्दैछु।
हजुरको सानो मम्मी, तिनवटा सानो मम्मी, हजुरको त मैले पानी खाएको।
तपाईँले त पानी चढाए जस्तो पो गर्नुभयो त। मैले खाइदिएँ।
सो पाहाडतिर चाहिँ यस्तो बाटो हुँदो रहेछ, साँगुरो होइन के आमा कसो पाहाडको बाटो साँगुरो रहेछ नि।
आएकै छैन अनि के छैन, सजिलो छ।
साँगुरो भने त सजिलो भनेको होइन, साँगुरो कहाँ होइन। पाहाड पल्टे पल्टिन्छ नि, केही छैन, बाल छैन मलाई। यहाँ त आम्मा बाटो कस्तो खराब छ कि के भन्नु म।
ए यो उसको घर रहेछ,
मान्छेको मान्छेको
यो सुधारको घर होला।
ल है ल है ल है ल है ल है, यता हेर्न सकिन्छ यस्तो छ कि यहाँ माथिबाट स्वाट आउँदै स्वाट गर्दै आउँदैछ नि।
त्यो काइरालीको घर
यस्तो पाहाड चाहिँ त नयाँ नयाँ एक्सपिरियन्स गर्न पाइन्छ यहाँ त। आम्मा यो के को मेथीको पत्ता जस्तै छ त, के खाँदै गर्नु बेसी। अनि अब चाहिँ ल हौ लो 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 के भयो, किन उभिसक्यो यहाँ फेरि आइसक्यो न, छिटो छिटो छिटो।
ताराले देखाउनु।
ल अब बाँकीको भ्यू चाहिँ बजार गएर हेरौँला।
तिम्रो त राम्रो गरेको छौ त, बिर्सिनु होला तपाईँले त।
अब अब खै अब गेडी गइगयो, गेडी
अनि र हरिबहादुर सरकै मुख काम सकेको छैन होला काकीको है।
अब
त्यहाँ 2 महिना त
2 महिना
गेडी गइगयो,
हुन्छ।
भइरहेछ।
या दुईजना बसेर त्यो खाने पो त हामी त।
नमस्कार। खोइ आफ्नो मात्र लिँदै रहेछ बाँदर।
नमस्कार, ए म खाँदैछु नि त, सबैलाई खुवाउनु त खाएको देखाउनु परेन, म अझ खाँदैछु यहाँनिर।
सबैको लिँदैछ। नमस्ते।
मेरो आमाहरूको सबै पुरानोमा आइसु दबङतिर हेर्नुपर्छ, अब दबङतिर हेर्नुपर्छ।
म त त्यस्तै हो नि।
ए दबङ पो चस्मा घर रहेछ।
हजुर हजुर। इन्दिरा भोलि जाने, भोलि।
नमस्कार। चिन्नुहुन्छ? चिन्नुहुन्न?
खै त्यति चिन्दिनँ होला।
नानीहरू त चिन्नुपर्ने। म गणेश गौतम भन्ने मान्छे म।
ए
नेत्र प्रसादको छोरो माइलो। म 12
हाम्रो सर
म चाहिँ बजार, अब बजार।
कान्छी। के छ कान्छी? ठिक छ?
ठिक छ नि, म चिन्छु नि मेरो सरलाई।
ठिक छ। लु।
नेत्र सरको छोरो। मेरो सरलाई म चिन्छु।
ओ उनलाई चाहिँ पढाएको मैले। उहाँलाई देख्ने बित्तिकै आमा हो।
हामीलाई नि पढाउनु भयो अलिकति साइन्स हो कि के होइन।
मैले अस्ति सुनेको थिएँ।
आमा कस्तो लाग्यो त?
अनि बुवा कहाँ हुनुहुन्छ? भनेको हाम्रो साथीहरू बुवा आमा यहीँ हुनुहुन्छ।
भेटियो भेटियो साथीहरू, लुगाहरू सस्तो छ भने लगौँ न यहीँबाट।
भाइ होइन, बद्री खै त बद्री।
नमस्कार।
यो चाहिँ हाम्रो आमाहरूको बाल्यकाल बितेको ठाउँ होइन।
लु
तिमीहरू आमैलाई पनि राखौँ न आमा।
लु आमा, लु लु आउनु यहाँ।
तिमीहरू जन्मेको ठाउँ मेरो के हुन्छ र? म त हिजो अस्ति आएको त हो नि।
यहाँ सानो फोटो
तपाईँ नआइकन हामी जन्मिनौँ के अरे?
लु म एउटा फोटो खिच्थेँ,
किन भाइ कान्छी पनि आइज न।
म नि आएको बेला
आएन
छोरी
छोरो चाहिँ बिहान आएन। साइन्स त पढाउनु भएकै हो नि। हो नि हौ, हाम्रो सरले, हाम्रो दाजु
कहिले आउनुभएको उता पो बाहिर हुनुहुन्थ्यो होइन?
यहाँ म चाहिँ यो
हाम्रो घरमा पूजा गर्दाखेरि
त्यो
खाएको।
लिएर आएको बेलामा पूजा गर्दा
नमस्ते।
हिजो त
हजुर, म यहाँ त सबै चिन्नुपर्छ क्या तपाईँलाई।
हिजो त भ्याइमा सामान बेच्यो
आउनु भएन, हामी
दाइ गइहाल्नु भयो, मलाई त दाइलाई सम्झिनु कस्तो हो ज्ञानी मान्छे।
दाइ त साह्रै थियो नि, के गर्नु, उहाँ काठमाडौँमा कम्ती मान्छे राम्रै लिएर।
बा घर चाहिँ कडा कडा रहेछ यहाँ चाहिँ,
होइन, हाम्रो आफ्नो व्यक्तिगत
यस्तो राम्रो राम्रो रहेछ क्या आमा। यस्तो माथि डिजाइन चाहिँ मैले सोचेको नि थिइनँ।
खोइ नानी दिदीहरू खोइ त हाम्रो केटी मान्छे कहिले फोटो नखिने
ल यता हेर्छु त, कस्तो लागिरहेको छ त माइती गाउँ आएर धेरै वर्षपछि?
कोही मान्छेले ओइ अञ्जना लु हेर त, यो अञ्जना जति हेर उति राम्री, आमाभन्दा छोरी राम्री भएर आइसक्यो।
के हेर्नुहुन्छ यहाँ इलेक्ट्रोनिक्स पसल?
तल छ तपाईँको साथी हो।
आमा भ्लग गर्दै होसिन्छ यहाँ ल मामाको खतरा फोनबाट के हुन्छ र?
केही हुँदैन।
मामा welcome to my vlog.
केही हुँदैन।
मामा यहाँ हेर्छु न, welcome to my vlog है त। हजुरलाई यस्तो फोकस गरिरहेको छु, हेर्छु नि त हौ।
यो हाम्रो क्याम्पस चाहिँ बाबुबाट नाम सुरु गर्दाखेरि जगतबहादुर र कटवालको छोरा
अहिलेको क्याम्पस चाहिँ
यहाँ चाहिँ गिफ्ट सेन्टर, गिफ्टहरू चाहिँ ट्रफी खतरा खतरा दियो, खतरा खतरा छ गिफ्टहरू चाहिँ। यहाँ एक दुईवटा चोरेर लगाउँ क्या हो ट्रफीहरू।
मैले त बिर्सेँ हौ, कसको घर पत्ता कसको
हाम्रो राधिका दिदी, राधिका दिदी चैनपुर बजारमै।
आमा यहाँ ट्रफी धेरै जस्तो मजाले पाइँदो रहेछ, एक दुईवटा लिएर भागौँ क्या हो,
त्यो रञ्जना दिदी, ए
के अरे
ट्रफी लिएर भागौँ क्या एक दुईवटा।
रन्जु दिदी भन्दा पनि बहिनी नै हो, जमुना बहिनी। त्यो चाहिँ हाम्रो बहिनीको नाम सम्बुझ।
सम्बुझ्यो?
अधिकारी हो
मेरो नाम थाहा छ मा? मेरो नाम याद छ?
अधिकारी
मेरो नाम,
अगाडि रञ्जना राधिका
बिर्सेँ।
मेरो नाम भान्जाको नाम के हो?
यो हाम्रो भान्जा, भान्जा खड्का, भान्जा
खड्का भान्जा थर भनेर नाम भनेको इरोज कुमार खड्का।
कुमार खड्का, इरोज कुमार खड्का।
इरोज।
यो हाम्रो पहिलेदेखि भन्थे करुवापाडा भन्थे।
अँ ए हो र। यता हेरौँ ल।
यो हो दिलीपको पसल, दिलीप दाईको यही हो पसल।
लु यहाँ चाहिँ अब हाम्रो आमालाई चिन्ने मान्छे चाहिँ धेरै आएछन् है, धेरै रहेछन्। यसोमा अमेरी भनेर यसो यसको छोरो भन्दाखेरि त चिनिने रहेछ नि त। अब कस्तो आमा?
लाइभ दिएछ त्यसले, लाइभ लाइभ
ल्यामा चस्माले सहिरहेको छ। अनि एउटा कुरा चाहिँ मलाई साह्रै अचम्म लाग्यो, यत्रो वर्ष भएर पनि कसैले बिर्सेन कसैलाई। म त एक महिना कसैले देखेन भने भुसुकै बिर्सिहाल्छु। अब यहाँ चाहिँ यत्रो वर्षसम्म आमा ठिकै हो नि, ओके हो।
अघि दोकानहरू
कसम से यार यहाँ त जो हिँड्यो सधैँ चिनिरहेको हुन्छ हौ।
चैनपुरमा किनेको भनेर
कालो चस्मा लौ है म यहाँ चैनपुर बजारमा होइन, कालो चस्मा लगाएँ। यहाँ कालो चस्माले कस्तो देखेको छ मलाई सम्बुझ्यो? कस्तो देखेको छ हेर त? सुहाएको छ? मलाई केलाई सुहाउँदैन र, जेलाई सुहाइदिन्छ मलाई। सुहाउँछ?
त्यसले
जसले सुहाउँछ, जसले सुहाउँछ। अनि माइजू म कस्तो देखेको छु? सोध्नु परेन, सबैलाई सोध्नु परेन, सबैलाई सोध्नु परेन।
एकदम ह्यान्डसम हिरो। कहाँबाट लिउँ म? यहाँबाट। अब 2 वर्षपछि चाहिँ कसैले पनि चिन्दैन रहेछ नि।
अँ चिन्दैन चिन्दैन, अब यत्रो वर्ष चिनेन, अब चिन्दैन अझै। उमेश फ्रेस फिस हाउस, लु फिस हाउस हो न। यहाँ चाहिँ अब के भएछ भने म कस्तो देखेको छु चस्मा लगाएर? अघि हजुरले अब मन्दिर हजुरलाई चाहिँ अहिले मन लागिरहेको छ।
राम्रो देखेको हिरो हिरो
हिरो त हो नि, 25 फिल्म खेल्न मात्र बाँकी छ। यहाँ हेरौँ अब
सबै आठ सुद्धा आइसकेको छ उता, आठ सुद्धा उतै हो।
हो आइपुग्यौँ यो धुरी छेउ। कस्तो देख्नुभएको छ, देख्नुभएको छ कहाँ कमेन्ट गरिदिनु होला। यो चाहिँ कहाँ हो? सङ्खुवासभा जिल्ला अदालत चाहिँ। ल जिल्ला अदालत पनि आइपुग्यो। ल होइन कान्छा। सो यहाँ चाहिँ अब हामी धेरैचोटि घुमिसकेर, धेरै ठाउँ घुमेर, धेरै धेरै ठाउँ धेरै धेरै ठाउँ घुमेर आएर यहाँ पिपलको बोट पनि बस्न आएको छ। यहाँ त कस्तो चिसो आएको छ। आहा, ल कान्छा नमस्ते गर। गुड बोय फर्का। ल भयो, यहाँ चाहिँ यस्तो चौतार सौतार।
खिच भाइ एउटा
ल यता गएपछि हजुर नि भ्लगमा आइसक्यो ल, मेरो युट्युब भिडियोमा आइसक्यो हजुर पनि।
मेरो उ चाहिँ गर्दैन, फोटो खिचिरहेको छ।
खिचिसकेँ त, खिचिसकेँ त।
किन फोटो खिच्न? हो,
ल यहाँ आएछ हजुर पनि गइसक्यो, गइसक्यो ल, गइसक्यो।
मेरो खिच्दैन। तपाईँ त्यति बस्छौँ नि त हामी,
बस्दैछ न त के छ र यहाँ।
बस्छौँ न।
ल यहाँ आएछ, यहाँ आएछ,
बाबु
छिटो छिटो भेर। ए आमा, आमा, ए आमै गइसक्यो न।
मैले नि कसलाई देखिरहेको छु?
ल छिटो छिटो फास्ट फरवर्ड गरिदिन्छु म त यो।
धेरैजनामा त को को
ल भइसक्यो, यता हेर्छ ल सबैजना। लु लु साइडमा हजुर गइसक्यो। सो अब चाहिँ हामी अन्तिम अन्तिम पडावमा आइसक्यौँ, किनभने भ्लग लामो हुन्छ अनि चार्ज पनि थाहा आँटिसक्यो। सो अब चाहिँ म के भन्छु भने आज हामी चाहिँ म के भन्दिनँ, अब यति नै भन्छु। यहाँ सबैजना बाई गरिदिन्छु त, हेलो बाई गरिदिन्छु न सबैजना, बाई भनिदिन्छु त्यता, यता हेर्छ न बाई भनिदिन्छु सबैलाई। बाई, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, take care.